ए सुन त यार, आज पनि एउटा स्टुडेन्ट मेरो हातबाट मर्यो के। त्यो अस्तिको जस्तै घटना भयो के यार। अस्ति पनि त्यो एउटा स्टुडेन्ट मलाई यति मन परेको थियो होइन, बलात्कार गरेको थियो नि, त्यसपछि मार्नु परेको थियो बाध्यताले। ए सुन त यार, एउटा विद्यार्थीको हत्या भयो के। अँ भने अझ पनि एउटा विद्यार्थीको हत्या गर्नु पर्यो मैले यार। जसरी अस्ति गरेको थिएँ त मैले, त्यो विद्यार्थी यति मन परी, यति मन परी, यति मन परी, कन्ट्रोल गर्न सकिनँ अनि बलात्कार गरेको थिएँ मैले, अनि हत्या गरेको थिएँ। अनि त्यसै गरेर त्यो घटनालाई तैँले त्यो विद्यार्थीलाई क्लोज कहाँ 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 कसैले थाहा नहुने गरेर दबाएको थिइस् नि, त्यसै गर्नु पर्यो के। आज पनि त्यस्तै घटना घट्यो के यार। मेरो कलेजमा विद्यार्थीहरू छ नै त्यस्तो के, देख्दै जवानी देखेर तिनीहरूको कन्ट्रोल नै हुँदैन क्या। त्यस्तै एउटा मन परी आज पनि फेरि त्यसलाई जबरजस्ती गरे, बलात्कार गरे। अनि के गर्ने अन्तिममा? कसैलाई भनी पो दिइहाल्छ कि, अनि मर्नु पर्यो। यसलाई पनि ठेगान लगाउनु पर्यो कि छिटो आइज, कसैलाई थाहा पनि नहोस् यो लास यस्तो ठाउँमा लगेर जा, यस्तो ठाउँमा लगेर जा, कसैलाई थाहा पनि नहोस्। भोलिको दिन मेरो के हुन्छ थाहा छ? म एउटा टिचर हो, टिचरको के हुन्छ तर थाहै होला नि होइन? विद्यार्थीसँग बलात्कार अनि त्यसपछि हत्या, यस्तो घटना के हुन्छ भोलिको दिन? मेरो त करियर जान्छ, जिन्दगीभर जेलमा बस्नुपर्छ। तर पनि यार यो मनले मान्दैन यार। आजसम्म अब भनौँ भने कति पनि 3-4 जनाको हत्या गरिसकेँ मैले, त्यो पनि बलात्कार गरिसकेर। के गर्ने के भने हँ? यिनीहरू होइन, यिनीहरूको जवानी देखेर मलाई कन्ट्रोल हुँदैन कि, कन्ट्रोल हुँदैन। जे होस्, अहिलेसम्म तैँले मलाई बचाएको छस् होइन, लासहरूलाई सही ठाउँमा लिएर राख्छस्, कसैलाई थाहा पनि हुँदैन होइन। यो लासलाई पनि त्यही गर्नु पर्यो। के थाहा भोलिको दिन अरू पनि गर्नुपर्छ कि हँ? छिटो आइज, छिटो आइज। ओए, को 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 तपाईँ को हँ? मेरो कुराहरू सुन्नुभयो तपाईँले? हँ? मैले फोनमा बोलेको कुरा सुन्नुभयो? मेरो के कुरा थाहा छैन मलाई भन त, के कुरा थाहा छैन मलाई, के कुरा थाहा छैन भन। कसरी हँ? कसरी थाहा हुन्छ तपाईँलाई? मैले त एउटा घटना पनि कसैलाई थाहा नहुने गरेर गरेको छु, कसरी थाहा हुन्छ? तैँले 15 दिन अगाडि एउटा स्टुडेन्टलाई जङ्गलमा लिएर बलात्कार गरेर उसलाई ढुङ्गाले थिची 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 मारेको कुरा थाहा छैन मलाई? एक महिना अगाडि ट्युसन पढ्ने न्युमा तैँले बलात्कार गरेको थाहा छैन मलाई?
अनि उसलाई पनि मारेर ठाउँमा लगाइस्, थाहा छैन मलाई? त्यस्तै तैँले 4 महिना अगाडि एउटा स्टुडेन्टलाई फकाउने कोसिस गरिस्, फकाउन खोजिस्, फकाउन खोजिस्, तर मानेन उसले। अनि अन्तिममा जबरजस्ती गरिस् तैँले। यो कुरा थाहा छैन मलाई, हेँ? अनि तैँले उसलाई पनि हतियारले ऱ्याटी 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 काटेको कुरो थाहा छैन मलाई, हेँ? थाहा छैन? त टिचर होस्, टिचर होस्, टिचर भने के हुन्छ थाहा छ तँलाई? गुरु, जसले ठाउँमा पुगाउने बाटो देखाउँछ। तैँले त मृत्युको बाटो देखाउने त टिचर होइन। हैवान, शैतान। टिचरको नाममा खोल ओढेर बसेको त हैवान होस्, शैतान हो, शैतान। जसरी तैँले तिनीहरूलाई जबरजस्ती गरेर, होइन, बाँसोको जसरी यताबाट लुछिस्, यताबाट लुछिस्, अन्तिममा ढुङ्गाले थिचेर हुन्छ कि खुक्रीले काटेर हुन्छ कि तिनीहरूको तडपाई, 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 तडपाई मारिस्, होइन? तँलाई पनि माथि लिएर के गर्छु थाहा छ म? लिन्छु। अनि त्यसपछि तेरो शरीरमा किला ठोक्छु म, किला ठोक्छु, किला। अनि तेरो शरीरको एउटा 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 पार्टमा काट्छु म। अनि त्यो काटेको ठाउँमा नुन खुर्सानी हाल्छु म। अनि दल्न लगाउँछु म, दल्छु, तँलाई मर्न दिँदैन मैले, मर्न दिँदैन। तँलाई तडपाई, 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 तडपाई। जसरी तैँले ती बच्चीहरूलाई, ती स्टुडेन्ट, तिनीहरूसँग त्यस्तो व्यवहार गर्दाखेरि तँलाई आफ्नो छोरीको याद आएन, है? छोपी छोपी, होइन? ओए, को तपाईँ को, हाँ? यमराज, यमराज। तँलाई लिन आएको। तँलाई अहिले त्यो ठाउँबाट सिधै भस्म गरेर त्यो ठाउँमा पुर्याउँछु जहाँ तैँले जानुपर्ने हो।